के अरे रस्ता यताउता गर्नु छैन होइन, सबै हुन्छ कि हुन्छ, तर अब कहाँ जानुपर्छ के गर्नुपर्छ त्यो अवस्था छैन नि फेरि मलाई।
वास्तै त छैन त।
अब के गर्नुपर्छ घरमा होइन, त्यो अवस्था छैन, एकदम लाइक छ लाइक छ
अवन्तिका पनि त्यस्तै छ तल। अवन्तिका, माइजू, च्यान्टे, मामा आइपुग्यो।
सबै आयो सबै
मामा त्यही होला।
होइन, सबै त्यही अवस्था छ कि। तर हेरेर हुन्छ एक प्रकार जो पनि एक प्रकार राम्रो पनि हो नराम्रो कता हो भन्नु के भन्नु है, के भन्नु, समय समय त्यस्तै आयो, समय त्यस्तै आयो भन्नु के
खै अब के भन्नु अब। समय त्यस्तै हो।
हो।
अन्त बोजू कहाँ जानु हौ लु भन्नु त?
अब जानु कहाँ, गर्नु के होइन,
अँ।
गर्नु के, जानु कहाँ। अब एक अर्को बुवा पनि त्यही हो समस्या, अर्को बुवा पनि त्यही समस्या, त्यही हो, एउटै हो, हल चाहिँ एउटै हो है।
उयो गर्यो, दिनभरि बस्यो, मोबाइल खेलायो, त्यही त छ अहिले। कहाँबाट आउनुभएको?
त्यही त मैले के सोचेर आएको थिएँ, के भयो अहिले के सोचेर आएको बिर्सेँ
के सोचेको थियो?
यहाँ आएर बिर्सेँ।
पिक्चर हेऱ्यो, बस्यो, त्यही हो बोजू। म त टिभी हेर्दिनँ हौ आजकल, त्यही मोबाइलले गर्दा।
त्यसो चाहिँ मैले के भयो अहिले भनेपछि कि अब गीत मैले गाउँथेँ नि है, जिन्दगी और कुछ भी नहीं क्या क्या हुआ मेरा हुआ
लिङ्गेमा पनि मान्छे खस्यो हो, सुन्यो? सानो कलिलो थियो।
साँझ गरे उयो गरे के अरे यहाँ अरे
तिलक सालधुरा खास चाहिँ सालधुरा के तिलकधुरामा खसेको?
उसको घर चाहिँ साँझ अँ
तिलकधुरामा खस्यो।
तर अहिले हेर्न नि अब मान्छे मर्नु मर्नु है, अनि म आफ्नो उम्रेको के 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 बिमारी मर्छ मर्छ भन्छ भन्नु साह्रो छ है।
अहिले जेले मऱ्यो पनि त्यसमै खनाउँछ नि त,
त्यही त
सबै त्यहीमै खनाउँछ डल्लै।
खाना त त्यो खान्छ पनि। अन्त अब
कोरोना भन्छ अहिले त बोजू।
त्यही त कोरोना भनेको, यो कोरोना भनेको चाहिँ यो उनले कहाँ के चाहिँ निकाल्यो होला हौ है उसले।
यो चाहिँ बिमारै हो कि, जस्तै कि अब मेरो बिमार होइन, मेरो शरीरमा भएको बिमार तपाईँलाई सरेको जस्तो हो बोजू। ज्वरो सर्छ नि कोही बेला, त्यस्तै हो।
अँ त्यो भन्छ कि, तर होइन हौ। अन्त अहिले अब हामी गाडीमा चढ्छौँ, ट्रेनमा चढ्छौँ, उमा चढ्छौँ, त्यहाँ समातेको हुन्छ अरे, मैले समातेँ तँलाई सर्छ अरे, तैँले सर्छ मैले सर्छ अरे, यो चाहिँ के हो?
अँ, छुँदाखेरि उयो हुन्छ हौ।
त्यही त,
छुँदा सर्छ यो।
अब त्यही त छुँदा सर्छ, सर्ने अब हावामा सर्ने हौ।
अँ, पुरा सर्छ अहिले।
यो चाहिँ यो उसले चाहिँ के अरे ममताले कस्तो खालको रोग निकाल्यो अरे, ममताले निकाल्दै
होइन हौ, ममताले भन्दा पनि उयोले चाइनाबाट निक्लेको।
त्यही त सानो ममताले गर्दा के हो त अब हुन त पालक पनि सबैजना मर्छ, पालक पनि मऱ्यो भने फुलन्टा सब हुन्छ हौ है।
हो त नि त।
सबै पालक पनि फुल गयो गयो है,
सबै गयो भने त गयो गयो नि, अब के गर्नु।
गयो भने के गर्नु कसलाई रेनै झैँ है,
ट्रेनले
को आफ्नो को बिहान।
एकपल्ट पनि गयो भने त के होइन। अब अहिले मोबाइलमा चाहिँ साथीहरूसँग बात माऱ्यो हो, त्यही अब कहाँ छ के छ।
दुनियाँको
पहिला पहिला हुँदा पो अब उयसमा भेटघाट गऱ्यो, डिपगोली खेल्यो, बाइचुटी खेल्यो, अब त्यो थियो। अहिले त मोबाइल।
हामी हो ठुना खेल्थ्यौँ, ठुना खेल्थ्यौँ खेल्थ्यौँ होइन, डिकुली खेल्थ्यौँ हामी हो।
अँ अँ अँ
कसै मलाई ठुना साथीहरूसँग ठुना खेल्यो होइन। अब उयो के अरे लप्सी केराको,
अँ अँ
लप्सी केराको ठुना खेल्थ्यौँ कसै मलाई, हामी खेलेको हो।
अँ लप्सी गेडाको पाङ्रा पनि खेल्यो होला।
अन्त पाङ्राको त अब
अँ, घुइँ घुइँ घुमाउने
खेलेको हामी खेलेको।
भाँडाकुटी खेलायो खेल्यो है।
अनि कसो मलाई म अहिलेसम्म अचम्म लाग्छ, भाइ र म आमाले के तेल किनी पठाएको थियो हो, खानतेल, त्यो कहिले म भुलिनँ।
अँ अँ
कस्तो मलाई खान तेल किन्नु पठाएको थियो आमाले घरबाट होइन, के नानी तेल लिएर आइज भनेर भाइ र म गयौँ है दोकान।
अँ
ठुन्का खेल्नु न खेल्नु खेलेकै गर्छु हो।
दिउँसो कि बेलुका?
बिहाको अब भाजी
अँ
जहाँ पनि पठायो, अब आमाले पठाएको कुरो आमा घाँसमा गयो, हामी चाहिँ ठुना किन्नु के अरे दोकान पठायो हामीले भाइ र मलाई, जा के अरे दिदीभाइ जा भनेर भने होइन, दिदी होइन पैसा होइन।
अँ त्यही पैसाले खेलेको।
त्यहाँदेखि भाइले के अरे बिर हामी भाइ र म सानो थियो भाइ, 3-4 कति 5-6 वर्षको जति थियो होला भाइ, म 9-10 वर्षको थियो होला, मलाई अनुभव त्यस्तो लाग्छ।
अँ अँ अँ
अब त्यही थुना खेल्थ्यौँ नि त हामी होइन, अब थुना खेल्थ्यौँ, त्यस्तो के के खेल्थ्यौँ खेल्थ्यौँ अब।
अँ
अन्त पठायो भाइ के अरे आमाले दोकान पठाएको थियो, आमा भाइ आमाले भने तेल लिएर आइज, खाने तेल लिएर आइज नानी भनेर पठायो, दोकान पठाएको थियो। त्यहाँदेखि दोकान पठाएको थियो।
अँ
हामी दिदीभाइ त ठुना खेलेको खेलेकै गरौँ, खेलेको खेलेकै गरौँ कसम मलाई हो।
अँ
आमाले माथि करायो, आमाले करायो, अब सुन्नु तर अब साथीहरूसँग मस्त मजामा अब आँखादेखि यति बेला देखिरहेको छु, यति बेला
अँ रेसीहाटमै खेलेको।
अन्त यति बेला अहिले त आँखा देखिनु नि त होइन, खेलिरहेको।
अँ अँ
आमाले करायो टेर्न टेर्न, हामी खेले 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 गऱ्यौँ, खेलेको खेलेको गऱ्यौँ। त्यहाँदेखि के भयो, आमाले करायो, त्यहाँदेखि कराएर
आइपुग्यो, आमा आइपुग्यो।
होइन को पो त्यहाँको एउटा तामाङ केटा, तामाङ माथिको अप्परको तामाङ केटा आएर हामीलाई करायो, त्यो मादा चाहिँ भनेर करायो।
अँ
तर आमाले कराएको चाहिँ के भन्दै करायो हामीलाई। अँ हामीले खेलेको खेलेको छु। त्यहाँदेखि खेली खेली त्यहाँदेखि खेलेर घरमा आएर बाउले सानो कुटेन, सानो कुटेन कसम मलाई।
अँ
अब के के बित्यो बित्यो हामी के थाहा है, अब घरमा के बित्यो बित्यो हामी के थाहा।
अँ केटाकेटी मान्छेलाई के थाहा।
हाम्रो सानो सानो कुटेन, मलाई पनि सानो कुटेन, भाइलाई पनि कुट्यो, मलाई पनि कुट्यो। त्यो दिन त्यो भयो। त्यहाँदेखि त्यो त्यति एक दिन फेरि त्यस्तै खै केहीले पनि पठाएको थियो हो।
अँ अँ
त्यहाँदेखि हामी फेरि त्यस्तै दिदीभाइ त्यसरी खेल्यो।
बिर्स्यो फेरि।
ए छोरा कस्तो मलाई
अँ अँ
हामीसँग के अरे कसो भयो भने त्यो तल घरको हाम्रो घरदेखि अलिक मुनि एउटा घर छ, आज पनि छ, अहिले पनि छ त्यो त्यहाँ त्यो घरको मान्छे है अहिले छैन कोही, नाकबाट गोबर छ गोबर छैन।
अँ
त्यहाँ एउटा कुकुर पालेको थियो कसम मलाई हो। कुकुर चाहिँ हामी सधैँ हामीलाई गर्दा हामीले पछाउँथ्यो हो, माया गर्थ्यो हामीलाई पनि, हामीसँग पनि अब गर्थ्यो।
अँ
त्यो कुकुर हामीलाई पछाएर भाइ र मलाई पछाएर हाम्रो घरको डबाट आयौँ।
अँ अँ
हाम्रो घरको डबाट अब यस्तो आएर उकालो सडकबाट उकालो अब यसो अब हाम्रो घरको डबाट यसो जानु पऱ्यो नि होइन।
अँ
त्यहाँदेखि यसो गऱ्यौँ, हामी चढ्यौँ उकालो। त्यो कुकुर त्यहाँदेखि जोगाडिने हामीलाई छोड्यो, हामी घर आयौँ।
अँ अँ
त्यहाँदेखि त्यो कुकुर बाँसको झ्याउमा भुक्यो,
अँ अँ।
उज्यालो भयो हो।
अँध्यारो अँध्यारोमा, अँध्यारोमा।
बेलुका अब साँझमा हौ, अब यति बेला अलिक निकै सुनसुन परेको थियो, निकै अँध्यारो भएको, निकै अँध्यारो भएको थियो, उज्यालै भयो हो।
अँ अँ अँ।
त्यहाँदेखि हामी हाम्रो घरमा फेरि सबै वरिपरि बारेको थियो उयोहरूले, बारेर चाहिँ घरमा गेट थियो हो, गेट थियो। अन्त गेट खोलेर हामी बाउले कहाँ भनेर हामीलाई हामी आउँछ, हामीलाई गाली गर्दै थियो बाउले, गाली गर्दा गर्दा तल आवाज उठायो।
आवाज उठायो?
अन्त
के भन्यो?
अब कस्तो खालको गर्दाखेरि उज्यालो आएको, आगोको धुवाँ हो, हो।
अँ, फ्याँकेको। अँ
अन्त गएर को आयो, तिमीहरूको पछि को आएको थियो भन्यो हो। अन्त बाहिर मलाई अन्त तल कान्छी कुकुर आएको थियो हामीसँग है, त्यहाँदेखि उतादेखि चाहिँ आयो, हामी उकालो आयौँ, भाइ त्यो कुकुर चाहिँ उतै गयो भन्यो भाइले होइन, भन्यो कसम के भन्यो त्यो अब कुकुरको शब्द लिएर हामीलाई पुऱ्याउन आयो।
अँ अँ अँ
कसम मलाई कुकुरको रूप लिएर चाहिँ हामीलाई पुऱ्याउन आयो, तर हामी चाहिँ घरमा आयौँ, तर त्यो कुकुर छोडायो।
अँ अँ
कस्तो उज्यालो गर्न, कस्तो मलाई त्यस्तो हुँदो रहेछ, मलाई पिर लाग्यो कस्तो मलाई।
अँ अँ। पिर त किन मान्नु अब?
हुन्छ जिन्दगी सारा जिएँ, मेरो भाग्य थियो त्यहाँ जिएँ।
होइन, ठिकै हो नि अब।
त्यहाँ म अहिले मेरो छोराछोरीको कमाइ खान्छु, पर्चा पनि खान्छु, कसम मलाई।
अँ, अब गर्ने बेलामा दुःख गरेको नि त तपाईँले।
म त्यही भन्छु, त्यही भन्छु, दुःख गरेको भने मैले दुःख गरेर निभाएँ, म मेरो छोराछोरी कमाइ खानु पनि पाउँदिनँ होइन।
अँ, सबैलाई तरतिब लायो। 80 सालमा गएर एकपल्ट पनि आएन बिचमा?
80 81 सालमा अनि त्यहाँदेखि आएर त्यहाँदेखि बिचमा आयो होइन, आयो सुकुटी मर्दाखेरि आयो होइन,
अँ अँ। ल, सुकुठुली मर्दा आएको थियो?
अँ आएको थियो, आयो आयो सुकुटी मर्दाखेरि चाहिँ आयो फेरि कसरी बस्दा गर्ने।
अँ। सिधै सुकुठुली जस्तै खस्दाखेरि आएको। आमामामा। कुकुर र घाँडै हरायो जतिकै भयो त है।
जिन्दगी जिउनु छ जिन्दगी, बाँकी आफ्नो आफ्नो
कहाँ जाने, कहाँ जानु नि?
गर्ने।
ल।
होइन।